प्रजातान्त्रिक पार्टीमा एउटा निर्णय गर्ने शैली हुन्छ हैन, सबैको सहमति भयो भने निर्णय हुन्छ, सहमति नभए भने अल्पमत बहुमत हुन्छ। त्यो दबावमा राख्ने कुरा के छ र? अध्यक्षले एउटा अध्यक्ष त एउटा पार्टीको एउटा घरको अथवा एउटा जहाँको पनि अध्यक्षको एउटा भूमिका कस्तो हुन्छ भने सबैलाई आफ्नो साथ लग्ने र आफ्नो कुरालाई मनाउने, मनाउन सकिएन भने बहुमतको कुरालाई स्वीकार्नुपर्छ, स्वीकारिएन भने त्यो अधिनायकवादमा गइन्छ। त्यस कारणले कहिले अध्यक्षको कुरा मानिन्छ, कहिले अध्यक्षको विरोधका या अथवा उहाँले सारेको एजेन्डा विपरीत कुराहरू पनि उहाँले पनि मान्नुपर्छ। अनि कहिले कहिले चित्त नबुझेपछि मजाले नोट अफ डिसेन्ट अविश्वासको लेख्न पाइन्छ, मलाई सहमति असहमति लेख्न पाइन्छ। त्यो ठुलो कुरा के भएर होइन, प्रजातान्त्रिक प्रणालीमा पार्टी अथवा कुनै संस्था चल्यो भने एक्सिडेन्ट हुँदैन। मै हो, मैले भनेको सबै कुरा हुनुपर्छ भनेर त्यो मनस्थितिमा अगाडि बढ्यो भने एक्सिडेन्ट हुन्छ। यो
भनेको अध्यक्षमा।